चियरमेन विनय तामाङले कालेबुङ आएर सोसियल मिडिया मार्फत रोहिङ्ग्याको आरोप लागेका मुस्लिम समुदायका मानिसहरूसित भेट गरी उनीहरूबारे जानकारी लिए। साङ्गठनिक कुराहरू लिएर कालेबुङ आइपुगेका तामाङले यहाँको ठाकुरबाडीमा अवस्थित अन्जुमन इस्लामिया मस्जिदमा गएर भिडियोमा देखाएका मुस्लिम समुदायका मानिसहरूसित भेट गरी उनीहरूको वास्तविकताको जायजा लिए। गत 25 अप्रेलका दिन कालेबुङको थानाडाँडामा बसबाट झर्दै गरेका एक हुल मुस्लिम समुदायका मानिसहरूलाई देखाएर उनीहरू रोहिङ्ग्या रहेको भन्दै भिडियो भाइरल भएको थियो। यसैले यस घटनाको कारण साम्प्रदायिक सद्भावना बिग्रन सक्ने भएको कारण आज आफू कालेबुङ आएर यी मुस्लिम समुदायका मानिसहरूसित भेट गरेको तामाङले बताए।
र यहाँ मस्जिद आउनुको मूल उद्देश्य चाहिँ के हो भन्दाखेरि धेरै दिनदेखि गत एक हप्तादेखि यहाँनिर यो मस्जिदमा जो मुस्लिम साथीहरू आएर बसेको थिए उहाँलाई नराम्रो नराम्रो एउटा दाग लागेको थियो। तर एउटा पहाडको गार्जेनको हैसियतले उहाँहरूसँग माफी माग्नु पनि थियो र आइन्दा यस्तो खालको घटना घट्दैन भन्ने पनि उहाँहरूलाई आश्वासन दिलाउनु थियो। र यसले आएँ, उहाँहरूसँग भेटेँ, उहाँहरूसँग हाम्रो बातचित भयो, हामी खुसी छौँ। उहाँहरू सबै भारतीय मुसलमानहरू हुन्। साम्प्रदायिक सद्भावनामा हामी बाँच्न चाहिरहेका छौँ। कहीँ कतै यस्तो कुरोले साम्प्रदायिक तनाव भइदियो भने यो केवल दार्जिलिङ पहाडमा मात्रै होइन, तर यो सम्पूर्ण भारतवर्षभरि छरेर जान्छ। त्यसले गर्दाखेरि हामीले बल्ल बल्ल दार्जिलिङ पहाडलाई एउटा पिस एन्ड स्टेबिलिटीमा लिएर आएका छौँ। यो पिस एन्ड स्टेबिलिटीलाई डिस्टेबिलाइज गर्नुको लागि यो कतिवटा कुरो गरेको जस्तो लाग्यो मलाई। अनि म यो कुरोबाट सुनिसकेपछि म पनि यो सेन्सिटिभ इस्युमा बोल्ने त थिइनँ, तर जति बेला उहाँहरूमाथि र कालिम्पोङको यो मस्जिदमाथि एउटा नराम्रो कालो दाग लाग्ने, कालो बादल आउने देखेपछि मेरो एउटा धर्म बन्छ, एउटा अभिभावकको हैसियतले यो घटनालाई हटाएर जानुपर्छ।
विनय तामाङले आज मस्जिदमा अन्जुमन इस्लामियाका सचिव मसुद सुल्तान, शमशेर अली साथै अन्य प्रतिनिधिहरूसित भेट गरे। यस क्रममा अन्जुमन इस्लामियाका सचिव मसुद सुल्तानले उनीहरू रोहिङ्ग्या नरहेको भन्दै यस किसिमको घटनाले असुरक्षाको माहौल उत्पन्न भएको बताए।
यो एउटा भाइरल फल्स भिडियो बनाएर जुन चाहिँ भाइरल गरेर रोहिङ्ग्या इस्युलाई एउटा ठुलो पोलिटिकल इस्यु जुन चाहिँ बनाउने कोसिस भयो, त्यसको हामी भर्त्सना गर्छौँ है। अनि हामी आज बेसिकली उहाँहरूलाई रोकेर राख्यौँ, उहाँ पनि आउनुभयो, उहाँहरूको भेरिफिकेसन भयो एसपी लेभलसम्म। अनि त्यसले गर्दाखेरि तपाईँहरूले यो बताइदिनुहोस् कि उहाँहरू जुन चाहिँ उहाँहरू आउनु, कुनै यहाँ रोहिङ्ग्या छैन, यहाँ कुनै बाहिरको मान्छे आएर यहाँ सेटलमेन्ट हुने अथवा यो सबै अफवाह हो।
अर्कोतिर रोहिङ्ग्याका आरोप लागेका मुस्लिम समुदायका मानिसहरूले स्पष्टीकरण दिँदै धार्मिक कार्य अन्तर्गत प्रत्येक वर्ष नै आफूहरू देशका विभिन्न क्षेत्रमा जाने गरेको भन्दै आफूहरू भारतीय मुसलमान रहेको दावी गरेका छन्।
25 तारीख को जब वहाँ उतरे मोड़ पर तो किसी ने पीछे से हमारा वीडियो क्लिप किया। करने के बाद में हम लोग देखे कि ये सब माजरा है कि कौन कहाँ से आए हैं। तो इसलिए जब यहाँ पर चेकिङ में आए तो हमारे पास आधार कार्ड था, हमारा जिरोक्स था ओरिजिनल, वो सब हमने सबमिट किया। उसके बाद यहाँ तक बात पहुँची है। हर साल ही हम लोग निकलते हैं इसलिए कि हमारे अंदर हमारा जो संस्कृति है, जो हमारा इस्लाम के बारे में आपस में हम बोलचाल कर सके, हमारी चीज़ हमारे अंदर पूरा आ जाए, इसलिए फिक्र में निकलते हैं। इसके अलावा और कोई चीज़ नहीं है, कोई ख़राब या किसी को भड़काना, किसी के बीच में हलाना, ये सब कोई माजरा नहीं है।